भाइचारा फाउन्डेसन नर्वेद्वारा सिद्धि छात्रावासलाई स्कुल पोसाक सहयोग हस्तान्तरण कार्यमा सहभागी हुन लेटाङबाट साथी प्रकाश र म पहिलो पटक जाँदै थियौँ चेपाङ बस्तीमा रहेको सिद्धि छात्रावास, जहाँ गरिब चेपाङ विद्यार्थीहरूलाई निशुल्क छात्रावास साथै शिक्षाको व्यवस्थापन गरिएको छ। चेपाङ बस्ती र सिद्धि छात्रावासको विषयमा सुनेको मात्र हामी प्रत्यक्ष निहाल्न र त्यहाँको अवस्थालाई मनन गर्न हामी जाँदै थियौँ चितवन जिल्लाको कालिका नगरपालिका वार्ड नम्बर 10 विकट तर मनमोहक चेपाङ बस्तीमा रहेको सिद्धि छात्रावास।
अनि खास हामी तिनजना हिँडेको हिँड्न चाहिँ, तर अभिषेक चाहिँ अलिकति हेल्थले साथ दिएन, उसलाई ज्वरो आयो अरे, एकदम खत्रै ज्वरो आयो अरे, ऊ सुतेछ। सो हामी चाहिँ चितवन जाँदैछौँ। अनि दुईजनाकै फर्स्ट टाइम हुँदैछ चितवन चाहिँ, ऊ पनि गएको रहेनछ, म पनि गएको छैन चितवन। अनि त्यहाँनिर सानो प्रोजेक्ट छ होइन, अनि चितवन जाँदैछौँ। अहिले कानेपोखरीमा टिकट काटेर बसेको, बस आउन बाँकी छ अरे। अनि त्यही हो, अब गाडीको फुटेजहरू हेरिदिउँ अनि बाटोको फुटेज हेरिदिउँ होइन। अनि त्यही हो, अहिले भेट गर्छौँ भाइ।
लेटाङबाट 10 मिनेटमा कानेपोखरी र त्यहाँबाट दिवा बसमा चितवनका लागि हामी निस्कियौँ। हामी चढेको गाडी महेन्द्र राजमार्गको पैताला टेक्दै अघि बढिरहेको छ। भोकले आकुल भएका हामीलाई 12 बजे मात्र गाडीले चन्द्रनिगाहपुर ल्याइ पुर्यायो। त्यहाँबाट भोजन खाएर पुनः हामी आफ्नो गन्तव्य स्थानतर्फ लाग्यौँ।
लास्ट हङ्ग्री हो क्या हो?
यत्रो भोक लाग्यो, मेन कहाँबाट भोक लाग्यो भने त्यो बिहानको खाजा औला थियो क्या, पैसा मात्रै खर्च भयो बिहानको खाजामा।
महँगो पनि थियो होइन?
महँगो पनि थियो, पैसा पनि खर्च भयो क्या। हामीले त्यहाँ नखाएको भए नि हुने रहेछ, फेरि त्यहाँ पनि भोक लागेको थियो क्या, मिठो होला भनेर खाएको, त्यहाँ ठिकै लागेन। सो अहिले चाहिँ बिजी छ, यति पनि खाइदिउँ होला ल।
ठिक छ, दामी देखिरहेको छ, दामी।
अब हामीले पनि खाना पनि खाइसक्यो। अनि अब यहाँबाट जान्छौँ, चन्द्रनिगापुर भन्ने ठाउँमा छौँ अहिले चाहिँ। अनि यहाँबाट हामी टाढी जान्छौँ। अब टाढी गएर बस्छौँ आज। अनि भोलिको प्रोजेक्ट हो। अनि भोलि हामी बिहानै फिल्डमा जान्छौँ होला भन्नाले जुन ठाउँमा हो त्यो ठाउँ जान्छौँ हामी बिहानै। अनि त्यही हो, यस्तै भइरहेछ। गर्मीले चाहिँ हुन्छ नि केही गर्नै सकिरहेको छैन, गाडीभित्र झन् वाइल्ड गर्मी भएको छ। त्यही हो, अलिकति गर्मीले चाहिँ दुःख दिइरहेछ, अरू त त्यस्तै उस्तै हो। अब हामी एकैचोटि टाढीमै भेट्छौँ होला, किनभने बिचमा अब हामी कहीँ पनि रोक्दैनौँ, गाडी पनि कहीँ रोक्दैन अरे। अनि अब एकछिन सुत्छौँ क्या हामी, अब झ्याप झ्याप भइरहेछ। अनि सो अब हामी एकैचोटि टाढीमा भेट्छौँ।
यात्राको रोमाञ्चकतालाई केही समयमा चक्काजामले गर्मीमय बनायो।
दामी हान्ने हामी।
खुलेको जाम।
धन्न जाम।
बसौँ न, तपाईँ यहाँ बसिरहेको छ।
ए बस्छु म, एकछिन हुन्छ।
मध्याह्नको चर्किएको घाममा यात्रालाई अघि बढाउँदै हामी चितवनको टाढी भन्ने स्थानमा ओर्लियौँ, जहाँ हामीलाई लिन सिद्धि छात्रावासबाट भरत चेपाङ र राजकुमार चेपाङ आउनुभएको थियो।
अब समथिङ विश्वास पाण्डे, विश्वास चेपाङ भन्नुभएको हो कि होइन, त्यो एकजना सर हुनुहुन्छ भन्नुभयो होला। अस्तिदेखि हामीलाई नम्बर दिनुभएको थियो। अनि अगाडि हुनुहुन्छ, ठ्याक्कै रिसिभ गर्न आइराख्नु भएको रहेछ। अनि अब एकछिन उहाँहरूसँग जान्छौँ हामी। अनि अहिले भेट्छौँ उहाँहरूसँग, फेरि कुरा गर्छौँ अनि भेट्छौँ। ए होइन, सर भन्यो अनि अब फेरि
यहाँदेखि गाडीमा जानुपर्ने?
हामी चाहिँ टाढीमा लेटाङबाट भर्खर आइपुगेको, टाढी आइपुग्यौँ। अनि हाम्रो चाहिँ कस्तो थियो भने कन्सेप्ट चाहिँ टाढी बस्ने अनि टाढीबाट भोलि बिहान चाहिँ हामी जान्छौँ भन्ने थियो। तर त्यो के खास उहाँहरूको प्लान चाहिँ के रहेछ भने बिहानको प्रोग्राम हो भएकोले गर्दाखेरि आज बेलुकै हामी त्यहाँ गएर बस्छौँ अनि बिहान बरु प्रोग्राम सकेर छिटै रिटर्न हुन्छौँ। त्यही भएर अहिले चाहिँ हामी डाइरेक्ट अब यहाँबाट लगभग टाढीबाट 20 किलोमिटर माथि रहेछ ठ्याक्कै चेपाङ बस्ती र स्कुल चाहिँ अलमोस्ट सेम सेम छ अरे। हजुर।
अनि उहाँ चाहिँ के भन्नु तपाईँको नाम? नाम के भन्नुभयो? राजकुमार। राजकुमार। उहाँ चाहिँ हामीलाई रिसिभ गर्न आउनु भएको थियो, राजकुमार चेपाङ होइन। हामीलाई उहाँले नै लाँदै हुनुहुन्छ। अब हामी सँगै जाउँ। अब चाहिँ हामी यहाँबाट टाढीबाट चाहिँ शक्ति खोरसम्म जान्छौँ। 1 घन्टा छ अरे, 1 घन्टा लाग्छ यहाँबाट अलमोस्ट ट्राभल गाडीमा जानलाई। अनि अब यो गाडी रहेछ, त्यहाँसम्म जान्छौँ हामी। अनि त्यहीँ शक्ति खोरमा चाहिँ हो खास त्यो छ भोलिको प्रोग्राम। अनि त्यहाँ गएर अनि अझै दाइसँग मजाले कुरा गर्नुपर्ने छ। हुन्छ नि, मजाले कुरा भइरहेको छैन। अब आउने बित्तिकै त्यो फ्रेस पनि भइरहेको छैन, देखिराख्नु भयो होला, अति नै हुन्छ नि मैला जस्तो भइरहेछ। केही छैन, तर पनि त्यही भएर अपडेट बेला बेला गराइरहेको छु। अब हामी डाइरेक्ट जान्छौँ।
त्यहाँबाट लोकल गाडीमा 30 किलोमिटर छिचोल्दै राति 8 बजे हामी हाम्रो गन्तव्य स्थान आइपुग्यौँ। यात्राको थकान र गन्तव्यको भेटले निन्द्रा मजाको लाग्यो। अर्को दिन सिद्धि छात्रावास रहेको सिद्धि गाउँले, जहाँ बिहानीको कलिलो घाम र हरियाली पहाडहरूको मनोदृश्यले शरीर र मन दुवैको स्फूर्ति बढायो। यहाँ पूर्ण रूपमा चेपाङहरू मात्र बसोबास गर्दछन्।
हिजो हामी राति करिब 8 बजीतिर आयौँ होइन, 7 बजे, 8 7, 7-8 बजे थियो। त्यो हुनाले हामीले रातिको भिडियोहरू तपाईँहरूलाई त्यो फुटेजहरू देखाउनु पाएनौँ। अनि अलिकति थकित भएको कारणले हामी हिजो छिटै सुत्यौँ पनि। सो अहिले बिहान चाहिँ हामी ठ्याक्कै सिद्धि भन्ने ठाउँमा छौँ। त्यो चाहिँ करिब चितवन टाढीबाट 31 किलोमिटरको दूरीमा रहेछ, यता मासतिर आउनुपर्ने रहेछ। अनि ठ्याक्कै सिद्धिमा छौँ। अनि सिद्धिमा हामी चेपाङ छात्रावासमा छौँ। यो छात्रावास होइन, चेपाङ छात्रावासमा छौँ। अनि मसँग चाहिँ सबै चेपाङ भाइहरू हुनुहुन्छ। अनि हिजो हामीलाई पिकअप गर्न चाहिँ उहाँ पनि जानुभएको थियो होइन। तपाईँको नाम चाहिँ के पो भनिदिन्थ्यो?
राजकुमार चेपाङ।
राजकुमार चेपाङ भर्खर एसएलसी दिनुभएको रहेछ उहाँले चाहिँ, एसइई अनि बी प्लस आएको रहेछ। अब पर्सा जोइन, C plus चाहिँ पर्सामा जोइन गर्दै हुन्छ है।
C+। हजुर। हजुर।
अनि सबैजना घर यतै माथि होइन त?
आधी तलतिर आधी माथितिर।
आधी तलतिर आधी माथितिर। कक्षा कतिदेखि तिमी यहाँ पढ्न थालेको?
4।
कक्षा 4देखि यहीँ पढ्न थालेको? अहिले कक्षा कतिमा छौ?
कक्षा 4मा।
अहिले 4, 1 वर्ष भयो यहाँ छात्रावासमा बसेको?
भाइ।
भएको छैन।
यसपालि बसेको छ।
ए, अनि तिमी?
यसपालि नै।
यसपालि नै। तिमी?
म पनि यसपालि। म पनि यसपालि। म पनि।
यहाँ पुरानो चाहिँ तिमी मात्रै?
पुरानो उ तल बहिनीहरू हुनुहुन्छ।
ए, पुरानो बहिनीहरू हुनुहुन्छ। जम्मा यहाँ छात्रावास छोरा मान्छे कतिजना छौँ?
छोरा मान्छे चाहिँ 6जना छ, 6जना।
यता छोरी मान्छे?
कतिजना छोरी भाइहरू?
7जना।
7जना।
7जना। ए, यो चाहिँ छोरा मान्छेको छात्रावास, त्यो अगाडिको चाहिँ छोरी मान्छेको छात्रावास।
हजुर।
चाहिँ अब हामी अहिले अब आज हाम्रो त्यही प्रोग्राम पनि छ। अनि भर्खर उठेकोले गर्दाखेरि हामी ठ्याक्कै आज हामी यहीँ बसेका थियौँ। हामी हुन्छ नि, हामी उहाँहरूसँगै नै बसेका थियौँ हिजो। हामीले उहाँहरूसँग नै रात बितायौँ। अनि राम्रो ट्रिट गर्नुभयो हामीलाई यहाँनिर होइन। हामीलाई उता होटलमा बस्नु के बस्नुहुन्छ सर, यतै आउनुहोस् भनेर हामीलाई यहाँ बोलाउनु भएको थियो। अनि सो हामी पनि हुन्छ नि स्वीकारेर हामी यहाँसम्म आएको थियौँ। सिद्धि छात्रावासमै बस्यौँ हिजो हामी। सिद्धि छात्रावास रहेछ है।
हजुर।
यो भर्खर हाम्रो सरको नाम के थियो? उमेश भरत सर। भरत सरले भर्खर मात्रै दर्ता गरेर ल्याउनु भएको संस्था अरे यो। त्यही हो, अब एकछिन हामी गाउँ घुम्छौँ अनि गाउँ कस्तो रहेछ त्यो पनि I will show you होइन। त्यही हो, अब डाइरेक्ट हामी गाउँ जाए।
त्यसपछि हामी सिद्धि छात्रावासका सञ्चालक भरत चेपाङ सरसँग त्यहाँ रहेका विद्यालय अवलोकन साथै उहाँले यस छात्रावास निर्माण र सञ्चालन गर्नुभएको सङ्घर्ष र निस्वार्थ योगदानको विषयमा छलफल गर्यौँ।
तल स्कुल छ अरे। अनि आज चाहिँ स्कुलमा सर, आज हाम्रो स्कुलमा कार्यक्रम स्कुलमा।
स्कुलमा चाहिँ कार्यक्रम चाहिँ हाम्रो स्कुलमै हुन्छ कार्यक्रम चाहिँ।
हजुर
अब ए 25जना बच्चाहरूको लागि स्कुलमा केही पढाइमा अलिकति डिस्टर्ब हुन्छ कुरा गर्नु सर।
हजुर
त्यही भएर कार्यक्रम चाहिँ हाम्रो आफ्नै निवासमा, होस्टेलको छात्रावासको निवासमा हुन्छ।
हजुर
अहिले चाहिँ बच्चाहरू कहाँ पढ्छन् भनेर चाहिँ एउटा खुल्दुली कुरो पनि हो तपाईँहरूको लागि, र ती बच्चाहरूको स्कुलसम्म हामी पुग्छौँ है सर।
हजुर हजुर। सर, अनि त्यो आज हामी कार्यक्रम कतिजना बच्चालाई गर्छौँ?
बच्चा हाम्रो हाम्रो होस्टेलको अहिले आशय 25 जना छ यहाँ बसिरहने चाहिँ, 10 जना हाम्रो चाहिँ बाहिर राखेर पढाइरहेको छौँ।
हजुर
अहिले होस्टेलको राम्रोसँग सुविधा गर्न सकेको छैन, त्यो कारणले गर्दाखेरि हाम्रो 11 बजे बच्चाहरू 1 घन्टी पढेर आउँछन् अनि 11 बजीबाट हाम्रो कार्यक्रम सुरुवात हुन्छ।
हजुर हजुर। ए आज यहाँ स्कुलमा पढेर यहीँ आउँछन्?
यहाँ आउँछन्। आधी बच्चा तल छ न्यु प्राइभेट लेभल, तर ठ्याक्कै खोला क्रस गर्ने बित्तिकै यतापट्टि फेरि आउँछ।
ए त्यहाँबाट पनि आउँछन् फेरि? ए ए
त्यहाँको 10 जना छ, यताको 25 जना।
त्यहाँको बच्चाहरू चाहिँ कसले राखिरहेछ कि कसरी राख्नु?
त्यो बच्चा नि हामीसँग छ यहाँ चाहिँ मसिनो बच्चाहरू छ नि, ठुल्ठुलो बच्चाहरूलाई चाहिँ हामीले केही समय लागि माथि तपाईँहरू चाहिँ अलिकति हिँड्न सक्नुहुन्छ भनेर त्यो बच्चा ठुलो बच्चाहरूलाई चाहिँ राखेको छौँ।
हजुर। ए
हामीले भवन चाहिँ उहाँ एउटा सानो टोरो छ त्यहाँनिर बनाउने भनेर अहिले 7-8 लाखको बजेट परेको छ, 4 कोठे भवन भनेर।
हजुर। यहाँ खोलाको डिलमा?
खोलाको डिलमा होइन, यो भवन जमिन राख्ने एउटा त्यो उतापट्टि एउटा ग्याप राखेको छु मैले, आफ्नै बारी हो।
ए
मैले चाहिँ संस्थाको लागि भनेर स्पोन्सर गरेको 1 कट्ठा जग्गा डोनेट गरेको मैले संस्थाको लागि।
ए आफैले? ए
अनि त्यही भएर यो असोजसम्म बन्ने कुरो छ। यो साउनमा सकिने बित्तिकै 2 महिनाभित्रमा काम भ्याउने भनेर काठमाडौँको पार्टीले गर्नुभयो। ग्रिन फाइन कलेजले भनेको चाहिँ उहाँले चाहिँ डोनेट गर्ने कुरो भएको।
ग्रिनफिल्ड कलेज।
हजुर, काठमाडौँको।
ए उहाँहरूले चाहिँ यहाँ तपाईँले जग्गा दिनुभयो, उहाँहरूले भवन बनाइदिनु भने?
उहाँहरूले बनाइदिने कुरो गर्नुभएको।
हजुर
नक्सा चाहिँ पठाइसक्नु भयो उहाँहरूले, अब आउनुहुन्छ भन्नुभएको। यहाँ म हजुरलाई देखाउँछु नि, कहाँनिर हाम्रो भवन बन्दैछ भने त्यो ठ्याक्कै मकै जस्तो देखिरहेको छ नि सर, त्यो एउटा पाटा छ क्या, ठुलो पाटा, त्यो मकै जस्तो देखिरहेको सानो त्यो टावर देखिन्छ उता सबै त्यो मान्छे बस्ने बस्ती हो, यो पनि मान्छे बस्ने घर हो क्या।
हजुर हजुर हजुर।
यो मेरो यो जग्गा यो धान रोपेको मेरो खेत हो।
ए हजुर।
मैले गत साल यो होस्टेलकै काम गर्ने बेलामा ऊ त्यो एउटा त्यो खाली जग्गा पनि मैले बेचेको, यो घर बनेको जग्गा पनि मैले बेचेको,
ए होस्टेल सञ्चालनकै लागि आफ्नो जग्गाहरू बेच्नु?
संस्थाको लागि आफ्नो बेचेको। अनि माथि त्यो मौरी राखेको पनि मैले 2 पाटा मैले बेचेँ, लगभग 3 कट्ठा जग्गा मैले बेचिसकेँ,
ए त्यो मौरी राखेको पनि आफैले तपाईँले बेच्नु?
मैले बेचेको।
यो सबै यो होस्टेल सञ्चालनकै?
सञ्चालनकै क्रममा मैले बेचेको। मसँग भएको योदेखि उता यो उता माथि उता ठुलो सिजन छ सबै मेरो जग्गा हो, तर अहिले नै हो 5 लाख रुपियाँ 4 लाख रुपियाँ कट्ठा युज हुन्छ सेल्स हुन्छ। अनि मैले त्यो सिलसिलामा बेचिरहेको छु। मेरो टार्गेट चाहिँ अझै 2-3 साल चाहिँ मैले दुःख गरेर पनि चलाउन सक्छु भनेर चाहिँ प्लानिङ हो मेरो। त्यसपछि चाहिँ अब कसरी म्यानेजमेन्ट हुन्छ होइन, तर सबै त मैले गर्नु सक्छु भनेको होइन होइन, केही चाहिँ संस्थाले हेल्प गऱ्यो भने केही चाहिँ आफूले गऱ्यो भने चाहिँ, जस्तै मेरो मासिक मैले 20,000 त्यतिकै छुट्याइरहेको छु होइन। अब भनेपछि अब मेरो 5 महिना त 1 लाख रुपियाँ त जान्छ,
ए मासिक 20,000 चाहिँ तपाईँले होस्टेल सञ्चालनको लागि आफ्नो पकेटबाट निकाल्नु?
मैले छुट्याएको खर्च पकेटबाट निकालिरहेको छु, त्यसरी गरिरहेको छु।
कति साल भयो तपाईँले यसरी गर्नु?
मैले 74 सालदेखि चाहिँ स्टार्टिङ हो सर होइन।
हजुर
अनि 75मा चाहिँ मेरो फुल वे भयो, 74मा मेरो 2 महिना र 74 सालमा चाहिँ 10 जना बच्चाहरूलाई चाहिँ स्पोन्सर रूपमा हजुरलाई मैले भने ब्याग अनि ड्रेस जुत्ताहरू होइन, अनि एक वर्षलाई कुनै कपी कलमहरू त्योबाट स्टार्टिङ गरेँ। त्यो पछि फेरि फागुनमा चैतमा चाहिँ 74कै फागुन चैतमा चाहिँ के भने बच्चाहरूलाई चाहिँ 8 र 10 कक्षा चाहिँ एउटा जिल्ला स्तरीय र अब एउटा अब यो फलामे ढोका एसएलसी भनेर कुरा छ, एससी कुरा उठेपछि मैले चाहिँ 74 साल चाहिँ फागुन र चैतमा चाहिँ मैले स्टार्टिङ गरेँ होस्टेल।
हजुर।
र गत साल चाहिँ 75मा चाहिँ फुल्ली भयो र अहिले चाहिँ अब अहिले यति चलिरह
अहिले हामीसँग 20 जना विद्यार्थी छन्।
हामीसँग होइन टोटल हामीसँग 36 जना हो।
हजुर
अहिले यता चाहिँ 25 जना छ होस्टेलमा चाहिँ, 10 जना चाहिँ हामीले बाहिर राखिरहेको छौँ।
हजुर। ए जम्मा 25 जना विद्यार्थी छन्।
अहिले चाहिँ यहाँ 10 जना बाहिर राखेर 36 जना चाहिँ हाम्रो टार्गेट हो, 35 जना बच्चाहरू छन्। आज तपाईँहरूले देख्नुहुन्छ बच्चाहरू आएको त्यस्तो छ।
हजुर हजुर। कति कति साल भन्नुभयो यो आफूले यसरी?
स्टार्टिङ गरेर 74 सालदेखि, 74 सालदेखि 75 चाहिँ मेरो फुल्ली भयो।
74 सालदेखि नै।
74मा चाहिँ मेरो के भयो भने त्यो अघि ड्रेस वितरण भयो र माघ फागुन र चैत चाहिँ होस्टेल राखेर माघ फागुन चैत 3 महिना त्यसरी स्टार्टिङ गरेँ, त्यो भयो।
विदेशबाट आइसकेपछि?
म विदेशबाट आइसकेपछि मैले लगभग लगभग 3 वर्ष चाहिँ म ग्याप नै बसेँ।
हजुर
श्रीमतीलाई जागिर खुवाउने क्रममा यताउता हिँडिरहेँ।
हजुर
म 2-3 वटा बोर्डिङमा पनि पढाउनु भयो उहाँले, भौतारियो।
हजुर
लास्टमा चाहिँ आफ्नै ठाउँमा के गर्नुपर्छ भने यहाँ आएर सबैमा पावर चाहिन्छ, तर मेरो श्रीमती अहिले पनि निजी स्रोतकै रूपमा हो, 15-16 हजारको अहिले जागिरमा छ।
हजुर
अहिले चाहिँ शिशु कोटामा चाहिँ छिरेको छ होइन।
हजुर
योभन्दा अगाडि चाहिँ हामीले वनबाट यताबाट खुवाइरहेको थिएँ, अब शिशु कोटामा छिरेको छ। अहिले चाहिँ तलबले अहिले चाहिँ म्यानेजमेन्ट गरिरहेको छ श्रीमतीको तलब। त्यसमा पनि मैले आफ्नै पसलबाट नै इन्कम हाल्नुपर्ने हुन्छ। मेरो दिनमा 500 रुपियाँ 700-800 रुपियाँ मेरो पसलबाट इन्कम हुन्छ।
हजुर।
त्यो पैसा चाहिँ हामीले श्रीमतीको र मेरो तलब चाहिँ मिलाएर चाहिँ बच्चाहरूको लागि यति भनेर चाहिँ हामीले छुट्याउँछौँ।
भन्नाले आफ्नो पकेटबाटै गरिराख्नु भएको छ सम्पूर्ण अहिले हुन्छ नि कुनै आइएनजिओ?
आफ्नो सम्पूर्ण सबै चाहिँ मैले गरेको होइन होइन, केही पैसा खाद्यान्नमा चाहिँ चामलहरू चाहिँ स्पोन्सरको रूपमा आउँछन् होइन सर।
हजुर हजुर
जस्तो त्यसमध्येमा बच्चाहरूलाई चाहिने अब मेडिकल, नर्मली मेडिकल मैले गर्छु।
हजुर
अनि त्यसपछि चाहिँ अब तरकारी आइटमहरू, अब कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई माछा मासु होइन खुवाउँछु होइन।
हजुर हजुर।
अनि हरियो सागसब्जीहरू बेला बेलामा लिएर आउँछु। अनि कन्टिन्यू चाहिँ प्रायः आलु र दाल मात्रै हो सर, यसरी खुवाउँछु। त्यसमा गर्दा पनि तेल एन्जोय गर्दाखेरि हाम्रो महिनामा 15-20 हजार खर्च हुन्छ बच्चाहरूको लागि। त्यो आइटम छुट्टै खाना चामलको भन्दा बाहिरको आइटम मात्रै त्यति जान्छ।
अन्त त्यो 15-20 हजार त तपाईँले आफ्नो पकेटबाट निकाल्नु।
पकेटबाट हाल्नु पऱ्यो, त्यस्तो छ।
हुन्छ सर, एकचोटि स्कुल हेरिदिनु।
हस् हस् हस्। अहिले त यहाँ कार्यक्रम गर्नलाई पनि चौरको आवश्यकता छ। अहिले सबै यो खनेर सबै यतातिर हालेको छ। पहिला ठुलो थियो चौर, ग्राउन्ड थियो, अहिले खन्यो। त्यसमा चाहिँ टपमा चाहिँ त्यो दुईवटा, एउटा चाहिँ लाइब्रेरी छ, उतापट्टि चाहिँ अफिस छ।
यहाँ कार्यक्रम। हजुर।
दुईवटा रुम माथि, त्यसमा लाइब्रेरी र अफिस छ। तल 6 7 6 7 8 9 अनि 10 चाहिँ माथि अहिले होस्टेलमा पढाइ हुन्छ।
ए
त्यसरी माथि चाहिँ पहिला होस्टेलको लागि भनेर छुट्याएको भवन हो।
हजुर।
यो सपना भिलेज भन्ने संस्थाले चाहिँ स्पोन्सर गर्नुभएको त्यो माथिको, यो माथिको तला चाहिँ होस्टेलको लागि भनेर छुट्याउनु भएको।
त्यो ए त्यो सपना भिलेज भन्नाले त्यही छात्रा।
तर अहिले चाहिँ सपना भिलेज भनेको एउटा चाहिँ संस्था नै, उहाँले पनि सोसल वर्कमा काम गर्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ यो चाहिँ विदेशी डोनेट हो, त्यही भएर उहाँले बनाइदिनु भएको, होस्टेलको लागि भनेर छुट्याउनु भएको।
ए
तर अहिले चाहिँ अब स्कुललाई अब क्लास नभइसकेपछि उहाँले चाहिँ होस्टेलमा युज गर्नुभएको।
हजुर
तर त्यहाँ होस्टेलमा अहिले बच्चाहरू राख्न पनि वातावरण भयो, मलाई दिनु भएन।
हजुर।
त्यो अनुसार दुःख गरेर अहिले चाहिँ उता चलाएको छु मैले होस्टेल चाहिँ।
ए अघि त्यहाँ सुनिरहेको थिएँ, त्यो राजकुमार भाइले भनिराख्नु भएको थियो क्या, यता बजारको जग्गा बेचेर होस्टेल खोल्नुभयो सरले भनेर।
हजुर।
अनि त्यो हुन्छ नि धेरै हुन्छ नि धेरै कुरा गरिराख्नु भएको छ क्या, आफ्नै हुन्छ नि पर्सनल।
त्यो चाहिँ गरेको छु सर है। अब मलाई चाहिँ काम गर्ने सिलसिलामा मैले चाहिँ आफूले यति गर्दा गइरहेको छ, त कुनै बच्चाहरूले त्यति पनि गर्न सकेको छैन नि त। अनि मैले मेरो त खासै पढाइमा त त्यति ठुलो त पढाइ त होइन।
हजुर
मैले जे भयो भने त्यति समयमा मैले 66मा मैले एसएलसी पास गरेर म विदेश गएको, पलायन भएको।
हजुर।
अनि बिहे पश्चात चाहिँ मैले 69 सालमा बिहे भयो मेरो, 69मा म नेपाल आयो। अनि त्यो लगभग लगभग मेरो बच्चा 3 वर्ष हुँदाखेरि बच्चासँगै मैले कलेज जोइन गरेँ। जब बच्चालाई मैले प्रि नर्सरीमा हालेँ र आफू चाहिँ 11 जोइन गरेर मैले गत साल मात्रै +2 पास गरेँ।
ए ए
त्यसरी मैले किनभने अब मैले यत्रो सोसल वर्क गरिरहेको छु होइन, बच्चाहरूलाई पनि एउटा चाहिँ दाइले जम्मा एसएलसी मात्रै पास गर्नुभएको रहेछ अङ्कलले भन्ने एउटा वातावरण सिर्जना नहोस्, बच्चाहरूमा पनि एउटा पढ्नु पर्दो रहेछ, उमेरले छेकिँदैन रहेछ भन्ने कुरा चाहिँ उहाँ बच्चाहरूलाई पनि त्यो विश्वास होस् भनेर चाहिँ मैले बच्चाहरूसँगै बसेर बच्चाहरूलाई थाहा मैले कलेज जोइन गरेर मैले घरमै बसेर अध्ययन गरेर मैले +2 पास चाहिँ गत वर्ष पास गरेँ।
हजुर।
अब त्यहाँ पुग्दो चाहिँ छैन, अपुग्नै छ। जस्तै बच्चाहरूलाई अहिले मैले बेडको सुविधा राम्रोसँग दिन सकेको छैन होइन, बच्चाहरूलाई गर्मीमा फाइनको सुविधा छैन, झुलको समस्या छ होइन, समस्या छ। तर के गर्नु अब त्यो समस्या बच्चाहरूलाई घरको भन्दा चाहिँ धेरै राम्रो सहज वातावरण चाहिँ दिएको छु। बच्चाहरू पनि सन्तुष्ट छ, बच्चाहरूले पनि सोध्नु सक्नुहुन्छ, बच्चाहरूले पनि भन्नुहुन्छ घरको वातावरणभन्दा यहाँ ठिक छ। बिदामा पनि तिमीहरू घर जान्छौ भनेर सोध्यो भने अङ्कल बस्न दिनुहुन्छ, हामी त बस्छ नि बिदामा पनि भन्ने कुरा गर्नुहुन्छ बच्चाहरूले। त्यस्तो पनि छ। एउटै परिवारमा 27-28 जना भएको परिवार भएको बच्चा पनि छ कि, उहाँहरू त गएर खाना खाने बेलामा पनि पर्खिरहनुपर्छ क्या, त्यस्तो पनि छ।
आमा।
कोही बेला खाना खान पनि पुग्दैन अरे बच्चाहरूले भन्छ क्या, अङ्कल बस्नु दिएन बस्छु नि भन्छ। मैले बच्चाहरूलाई त्यस्तो तिमीहरूलाई घर जाने इच्छा छैन भने बस्छ, बुवा मम्मी लिन आउनु भने त मैले पठाउनु पर्छ होइन, तर लिन आउनु भएन भने बुवा मम्मी नआउने भने बस्छ भन्छु कि मैले बच्चाहरूलाई।
अँ।
अस्ति पनि लगभग लगभग बर्खे बिदामा एक महिना बिदा भएन, बच्चाहरू कोही बच्चाहरू एक हप्तासम्म बसेर गयो बिदा भएर पनि कि त्यस्तो यहीँ होस्टेलमा बसेर, किन बच्चाहरूलाई घरमा गएपछि गाह्रो छ नि त।
ए यहीँ। हो त, यहाँ बरु एटलिस्ट सहज छ सुत्नलाई, खानालाई।
सहज छ सुत्न खाना बस्नलाई।
अन्त
बच्चाहरूको त्यो घरमा त पानी पर्दा पानी चुहिन्छ, खानालाई एक बोरा चामलले 2 दिनमा सकिन्छ अरे। अब दुःख गरेर ज्यामी काम गर्ने बेलामा त्यो दिनको 400-500 रुपियाँ काम गर्नुहुन्छ, यसरी यस्तै काम 400-500मा गर्नुहुन्छ।
अनि
अनि उनीहरूलाई त्यो चामल किन्नलाई 1500-2000 पर्छ चामल किन्नलाई, उनीहरूको 4-5 दिनको मेहनत एक बोरा चामलले हुन्छ तर 2 दिनमा सकिन्छ कि।
हजुर।
त्यस्तो फ्यामिली पनि छन् त्यो गर्ने। त्यो कारणले गर्दा त्यो बच्चाहरूलाई चाहिँ घरको भन्दा वातावरण चाहिँ यहाँ राम्रो छ भन्छ कि बच्चाहरू।
ए हामीसँग त्यो पारिपट्टि डाँडाको छैन, मनोहरीतिरको चाहिँ छैन।
मनहरीको छैन सर, हामीसँग राप्ती नगरपालिकाको एउटा नानी छ, कक्षा 6मा पढ्छ अहिले।
हजुर
अनि ऊ नानीको चाहिँ बाबाले दुईवटा बिहे गर्नुभएको रहेछ र मम्मी चाहिँ उसको मम्मी चाहिँ कान्छी रहेछ।
हजुर हजुर
अनि नीति नियमबाट चाहिँ ऊ अलिक टाढेर भएपछि उसले चाहिँ अब राम्रोसँग माया ममता नपाएर बच्चालाई पढाउन नसकेको कारण चाहिँ उसको मम्मीले चाहिँ म कहाँ आयो आउनुभयो र मेरो बच्चा पढाइदिनु भयो, मेरो बच्चा लास्ट समस्यामा छ अब भनेर।
हजुर।
अनि नानीको त्यो स्कुलमा 5मा चाहिँ सेकेन्ड भएर आउनुभयो अरे उहाँ, तर पढाइमा अति न्यून थियो कि यहाँ आउँदाखेरि।
हजुर। ए।
अहिले जस पढाइमा सुधार भएको छ, धेरै राम्रो। पहिला ABCD जेडसम्म पनि लेख्नलाई राम्रोसँग आउँदैन र प्रोनाउन्सिएसन गर्न पनि नआउने, पढ्न पनि नआउने बच्चा अहिले जो 6 कक्षामा पढ्ने बच्चा त्यति केही नपढेर फर्स्ट सेकेन्ड भएर आउने बच्चा, यो पहाड पहाडको पढाइमा त्यतिकै लुच छ, त्यति राम्रो छैन पढाइ पनि। त्यो बच्चा 5मा फर्स्ट सेकेन्ड भएर आउने बच्चा छैन पढाइमा, केही छैन क्या सर, 0 भने नि हुन्छ। त्यति त त्यो 5मा फर्स्ट भएर आउने बच्चा चाहिँ मेरो छोरीले नर्सरीमा पढ्ने बच्चाले च्यालेन्ज गर्छ, त्यस्तो पढाइ भएको बच्चाहरू छ। त्यो बच्चाहरू अहिले आउँदाखेरि जे होस् यहाँ आएर चाहिँ मैले चाहिँ मेरो श्रीमती आफैमा पनि टिचर हो, म श्रीमतीलाई गाइड गर्न लगाउँछु र मैले भ्याएको मैले पनि गाइड गरेर आएको हुन्छु।
हजुर।
होमवर्क गर्ने बेला बच्चाहरूले हाम्रो होस्टेलमा बस्ने बच्चाहरू स्कुलमा गएपछि होमवर्क नगर्ने कुनै पनि हुँदैन, सबै होमवर्क गर्ने र सोधेको प्रश्नको उत्तर 100मा 100 नआए पनि 75सम्म उत्तर दिने बच्चाहरू भइसकेका छन्।
ए।
अनि बच्चाहरूले भन्छन् कि अङ्कल हाम्रो आज त होस्टेलमा स्कुलमा हाम्रो होस्टेलको मात्रै फर्स्ट भयो, अरू सबैले चुट्याइ खायो गाली खायो भन्नुहुन्छ कि। भनेपछि मेरो होस्टेलमा बच्चाहरू बसिसकेपछि परिवर्तन चाहिँ भएको छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
विभिन्न विकट गाउँका गरिब बालबालिकाहरूलाई आफ्नो व्यक्तिगत लगानीमा निशुल्क घाँसबास सहित शिक्षाको अवसर सिद्धि छात्रावासको माध्यमबाट भरत चेपाङले प्रदान गरिरहनु भएको छ। यी निर्दोष आँखाहरूमा शिक्षाको ज्योति भर्न लागि पर्नुहुने भरत चेपाङको यो निस्वार्थ महान कार्य अतुलनीय छ, जहाँ हाम्रो सम्मान र साथ सधैँ हुनुपर्छ।
होस्टेलमा हुन गएको कार्यक्रममा म धेरैभन्दा क्रममा अगाडि बढाउन चाहन्छु। म यसै क्रममा
भाइचारा फाउन्डेसन एक विदेशमा रहेको नेपाली विद्यार्थीहरूको सङ्गठन हो, जसले आफ्नो देशमा सामाजिक रूपमा पछि परेका विकट ठाउँका विपन्न वर्गका बालबालिकाहरूलाई सहयोग गर्दै सामाजिक कार्यमा अघि बढिरहेको र त्यसै गरी आज सिद्धि छात्रावासका गरिब चेपाङ विद्यार्थीहरूलाई स्कुल पोसाक वितरण गरेर उनीहरूको दैनिक शिक्षामा केही सहयोग होस् भन्ने हेतुले कार्यक्रमबीच पोसाक र दैनिक प्रयोगका वितरण गरेको छ।
आजको यो सिद्धि छात्रावास होस्टेलमा हुन गएको कार्यक्रममा म धेरैभन्दा क्रममा अगाडि बढाउन चाहन्छु। म यसै क्रममा फेरि एकपटक फेरि सबैभन्दा सङ्घको सूचक अनिल आर्यनलाई पनि आफ्नो स्थानमा आसीन गरिदिन हार्दिक अनुरोध गर्दछु। व्यवसायी सङ्घको अध्यक्ष रमेश तामाङ सरलाई पनि आफ्नो स्थानमा आसीन गर्न अनुरोध गर्दछु। यसका साथमा राजकुमार तामाङ भाइ पनि आउनु, राजकुमार तामाङ भाइ, विनोद चेपाङ भाइ,
अब 2-3 वर्ष
विनोद चेपाङ भाइ,
आउँछ नि त।
हिमाल चेपाङ, सुमित्रा चेपाङ,
शर्मिला, शर्मिला चेपाङ लवा, मौसमी,
चेपाङ भाइ,
रोजिना चेपाङ, रोजिना, मिस्टर चेपाङ, विनोद चेपाङ,
तपाईँहरूले सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद। हामी जस्ता यस्ता दुःख अनि असहायहरूलाई यति सहयोग गरेको पनि एकदम भगवान् समान मान्न चाहन्छु तपाईँहरूलाई।
चाहिँ भाइचारा फाउन्डेसन हामीले सुनौलो किरण संस्थाको सिद्धि छात्रावासले दिन लागिरहेको छ। यसमा म केही पढ्न चाहन्छु। सुनौलो किरण संस्था, सिद्धि छात्रावास, कालिका नगरपालिका 10, चितवन। सुनौलो किरण संस्था यो कालिका नगरपालिका 10, चितवन। यो स्थापना 2050 सालमा भएको। सुनौलो किरण संस्थाद्वारा सञ्चालित सिद्धि छात्रावासमा बस्ने छात्र छात्राहरूको लागि श्री भाइचारा फाउन्डेसन नर्वेले स्कुल पोसाक उपलब्ध गराई बालबालिकाको सुनौलो भविष्यको लागि पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मानपत्र प्रदान गरिएको छ। गोविन्दराम चेपाङ, प्रमुख अतिथि, पूर्व सभासद। यता चाहिँ भरत चेपाङ, अध्यक्ष, सुनौलो किरण संस्था लेखेको छ। मिति 2076 साल साउन 28 गते भनेर आएको छ।
दुःखमा परियो गाउँले भएर, सरकारले हेरेन सोझी ठानेर। गाउँमा गाउँमा छ गाउँको संस्कार हजुरहरू, सबैलाई नमस्कार गलबन्दी। दुःखमा परियो गाउँले भएर, सरकारले हेरेन सोझी ठानेर। पढ्न आउँछौ 6 घन्टा हिँडेर खान्छौ हामी, दुःखमा परेर गलबन्दी। दुःखमा परियो गाउँले भएर, सरकारले हेरेन सोझी ठानेर। खान्छौ हामी पढ्न, सक्छौ हामी पढ्न र चिन्न, अवसर देऊ हामीलाई चुम्न गलबन्दी। दुःखमा परियो गाउँले भएर, सरकारले हेरेन सोझी ठानेर। हामी पनि बन्ने है डाक्टर पाइलट आफ्नो ठाउँमा, छ हामी ट्यालेन्ट गलबन्दी। दुःखमा परियो गाउँले भएर, सरकारले हेरेन सोझी ठानेर। हामी पनि बन्नेछौँ गीता र सीता, आजलाई माग्नेछौँ बिदा गलबन्दी। सरकार दुःखमा परियो गाउँले भएर, सरकारले हेरेन सोझी ठानेर।
अन्त्यमा सबै सहयोगी मनहरूमा धन्यवाद।